पोखराका कतिपय सहकारी टाट पल्टेर कोही सञ्चालक फरार छन् त कोही पूर्वपक्षका लागि जेल चलान भएका छन्। तर पोखराकै पुरानो मध्येको एक पोखरा बचत तथा ऋण सहकारीको केसमा भने पीडितलाई अलपत्र पार्ने कार्य भने हुन पाएको छैन। न त कुनै सञ्चालक नै फरार छन्, बरु सरकारवाला निकायको रोहबरमा बचतकर्ताको रकम फिर्ता गर्ने र उठाउनु पर्ने ऋण असुलीमा लागेका छन्। झन्डै 2 महिना पहिले सहकारीको रकम अपचलन गरेको आरोपमा सहकारीका सञ्चालकहरूलाई प्रहरीले नियन्त्रणमा लिएर ऋण नतिर्नेहरूलाई पनि मुद्दा चलाउने उद्घोष गरेको थियो। त्यस पश्चात ऋणीहरू पनि सम्पर्कमा आएका थिए। सञ्चालकलाई थुनेर पीडितले रकम नपाउने भन्दै बचतकर्ता, सरकारवाला र प्रहरीको रोहबरमा मिलापत्र गरेर निश्चित समयमा रकम फिर्ता गर्ने गरी सञ्चालकहरू छुटेका थिए। मिलापत्र अनुसार नै आइतबारबाट सहकारीले 1 लाखसम्म बचत गरेका 350 बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। आफ्नो बचत सजिलै फिर्ता पाएकोमा बचतकर्ताहरू निकै खुसी देखिन्थे। पोखरा सहकारीमा बचतकर्तालाई दिने भन्दा उठाउनु पर्ने रकम बढी भएकोले आफ्नो रकम फिर्ता पाउनेमा बचतकर्ता ढुक्क छन्।
यो सहकारी घाटामा त छैन, किनभने हामीले 36 करोड हामीले यहाँहरूले दिनुपर्ने रहेछ, उठाउनु पर्ने 72 करोड रहेछ, 51 करोड सामा अनि बाँकी ब्याज गरेर 72 करोड उठाउनु पर्ने रहेछ। केही गलत अफवाह फैलाएर सहकारीलाई डुबाउने काम भयो। जस्तै स्याम्पल फर इक्जाम्पल, अब
अब तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु र आशावादी छु कि यो सहकारीले सबैको पैसा रिटर्न गर्छ।
पहिलो चरणमा कुल 80 लाख रकम बचतकर्ताले पाउनेछन्। भिडभाड नहोस् भनेर टोकन प्रणालीबाट दिनको 35 जनाको रकम फिर्ता दिएको छ। त्यस पश्चात ठूला बचतकर्ताको रकम फिर्ता गरिने सहकारीका अध्यक्ष सुरेन्द्र गोदार बताउँछन्।
जुन ऋण तपाईँको हाम्रो चाहिँ सम्पूर्ण ऋणहरू उठिसके पछाडि हाम्रो संस्था चाहिँ अब चाहिँ प्लसमा छ, किनभने संस्थाको यो आफ्नै भवन छ। संस्थाले लिलाम गरेर चाहिँ तपाईँको चाहिँ 2 करोड बराबरको सम्पत्ति पनि संस्थाको नाममा ल्याएको छ र तपाईँको लिलामी प्रक्रिया पनि हामीले चाहिँ धेरै चाहिँ तपाईँको जो ऋणीहरूले ऋण तिर्नु भएको छैन त्यसलाई पनि लिलामी प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ र त्यो जुन लोन जुन जति पनि हामीले लगानी गरेको पैसा उठिसके पछाडि हाम्रो डिपोजिटकर्ताको पैसा चाहिँ सबै सुरक्षित छ, हामी तिर्न सक्ने अवस्थामा छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
पोखरा सहकारीले सञ्चालक र सेयर सदस्य सहितको 37 करोड रकम फिर्ता गर्नुपर्नेछ। त्यस्तै ऋणीहरूबाट सावा 50 करोड र ब्याज 20 करोड उठ्न बाँकी रहेको छ। त्यो बाहेक सहकारीको आफ्नै भवन तथा जग्गा गरेर 10 करोड हाराहारीको सम्पत्ति पनि छ। यता सञ्चालक र सेयर सदस्यबाट मात्रै पछिल्लो एक महिनामा झन्डै 2 करोड सहकारीमा बचत भएको छ। सहकारीको समस्या समाधान गर्न छुट्टै कार्यदल गठन गरेर काम अगाडि बढाइएको छ। कार्यदलका सदस्य तथा कास्की बचत पीडित संघका अध्यक्ष किरण श्रेष्ठले सहकारीमा समस्या देखिए पनि पोखरा सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न देखाएको सक्रियता सबै सहकारी सञ्चालकले अनुसरण गर्नुपर्ने बताउँछन्।
र अर्को कुरो सञ्चालकहरूले पनि जानेर लो सञ्चालक चाहिँ आफू कानुनी प्रक्रिया जाने भन्ने कुरो नै हुन्थेन, उहाँहरूको पनि चाहना बचत फिर्ता गर्ने नै हुन्छ। त्यो भएको हुनाले हामीले यसलाई अहिले एउटा सहमतिको आधारमा बचत फिर्ता गर्ने भनेर सहमति गरेर बाहिर आएर काम गरिरहनु भएको छ। उहाँले आजबाट हामीले उहाँले घोषित गरे अनुसारै आजबाट यो पोखरा बचत तथा ऋण सहकारीको संस्थालाई 1 लाखभन्दा मुनिकालाई बचत फिर्ता गर्न पनि सुरु गरियो। लगभग 350 जना व्यक्तिले बचत फिर्ता पाउनेछन् आजका मितिदेखिबाट। जहिले उहाँहरू सम्पर्कमा आउनुहुन्छ उहाँले बचत फिर्ता पाउनुहुन्छ। यसपछि क्रमसँगै ठुला बचतकर्ताले पनि बचत फिर्ता पाउने र संस्थाले गर्न सक्ने हैसियत देखिएको हुनाले हामीलाई खुसी लागेको छ।
पोखराका आधा दर्जन बढी सहकारीका बचतकर्ताले रकम फिर्ता पाउने कुनै छनक देखिएको छैन। तर पोखरा सहकारीमा समस्या छ भनिएको 2 महिनामै बचतकर्ताले रकम फिर्ता पाउनुले सहकारीबारे सकारात्मक सन्देश प्रवाह भएको छ। यो कार्यमा कास्की प्रहरीले बचतकर्ता र सहकारी दुवै जोगाउन खेलेको भूमिकाप्रति सबैले प्रशंसा गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।